भारतको सिक्किम र चीनको तिब्बत अटोनमस रिजनको सीमामा रहेको नाथुला भन्ज्याङमा बुधबार 58औँ नाथुला दिवसको अवसरमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ, मुख्य न्यायाधीश सिक्किम उच्च न्यायालय न्यायमूर्ति विश्वनाथ सोमदर, सिक्किम विधानसभा अध्यक्ष एमएन शेर्पा, सेनाको 17औँ पार्वतीय खण्डका जीओसी मेजर जनरल अमित काप्तियालले 1967को भारत-चीन युद्धमा ज्यानको बलिदान दिने सैनिकहरूलाई नाथुला पास भारत-चीन सीमामा रहेको सेरेथाङ युद्ध स्मारकमा श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपालले नाथुला विजय दिवसलाई ठूलो गौरव र महत्त्वको दिनको रूपमा मनाउने र यस विषयमा सबैसँग उपस्थित हुन पाउँदा आफूलाई सम्मानित भएको बताए। उनले उपस्थित सबैलाई हार्दिक शुभकामना व्यक्त गरे। राज्यपालले यस दिवसको ऐतिहासिक र प्रतिष्ठित महत्त्वलाई उजागर गर्दै यो अत्यन्त गौरवको स्रोत भएको बताए। राज्यपालले 1967को विजय नाथुला दिवसको सम्झनालाई संरक्षण गर्न फिल्म निर्माण गर्न पनि जोड दिए। उनले यस्तो फिल्मले युवाहरूलाई सेनामा भर्ती हुन र नाथुला विजय दिवसको सार र महत्त्वलाई गहिरो रूपमा सम्मिलित गर्न प्रेरित गर्ने सुझाव दिए। मानिसहरूको हृदय र दिमागमा यसले प्रभाव पार्ने बताए। उनले नाथुलाले गौरव र राष्ट्रिय सम्मानको भावना पनि मानिसहरूमा जगाउने बताए। उनले भारतीय सेनाको लागि विश्वव्यापी सम्मानलाई जोड दिँदै भने, यसले भारतलाई मात्र संरक्षण गरेको छैन तर आवश्यक पर्दा अन्य राष्ट्रहरूलाई पनि सहयोग पुर्याएको छ, जसले विश्वव्यापी रूपमा प्रशंसा कमाएको छ। यसैगरी मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनको क्रममा महत्त्वपूर्ण घोषणा गर्दै आगामी वर्षदेखि नाथुला दिवसलाई नाथुला विजय दिवसको रूपमा मनाउने घोषणा गरेका छन्। नाथुला दिवस भारतीय सेनाका बहादुर सिपाहीहरूको वीरता र बलिदानको प्रतीक हो, जसले हाम्रो देश र सार्वभौमिकतालाई केही कठोर परिस्थितिहरूमा रक्षा गर्दछ। यस पवित्र अवसरमा म यी साहसी आत्माहरूप्रति गहिरो कृतज्ञता व्यक्त गर्छु, जसको अतुलनीय सेवा र परम त्याग सदैव स्मरणीय रहनेछ भनी मुख्यमन्त्री तामाङले बताए। उनले भारतरत्न स्वर्गीय अटल बिहारी वाजपेयीलाई पनि श्रद्धाञ्जली अर्पण गरे। नाथुला भन्ज्याङ मार्फत सिल्क रुटको पुनरुत्थान र चीनसितको सम्बन्ध बढाउनको लागि उनले दूरदर्शी नेतृत्वलाई श्रेय दिए। त्यसैगरी मुख्यमन्त्रीले दुर्गम सीमावर्ती क्षेत्रमा विकास र अत्यावश्यक सेवाहरू पुर्याउन, राष्ट्रिय सुरक्षा र स्थानीय समुदाय दुवैलाई सुदृढ बनाउन उनको नेतृत्व र भाइब्रेन्ट भिलेजको पहलको भूमिकालाई स्वीकार गर्दै देशको प्रधानमन्त्री नरेन्द्र मोदीप्रति कृतज्ञता व्यक्त गरे। यसैगरी मुख्यमन्त्रीले सिपाहीहरूलाई आफ्नो समर्थन जनाउँदै हामी तपाईँको साथमा छौँ, तपाईँको समर्पणलाई सलाम गर्छौँ र राष्ट्रको लागि तपाईँको अथक सेवाको लागि धन्यवाद भनी बताए भने सबैको समृद्धि र शान्तिको कामना गर्दै बाबा हरभजन सिंहलाई श्रद्धा अर्पण गरे। प्रधान न्यायाधीश विश्वनाथ सोमदरले नाथुला दिवसको महत्त्वलाई उजागर गर्दै भारतीय सेनालाई शुभकामना दिए। सेनाले हाम्रो लोकतन्त्रको आधारशिला कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको रक्षा गर्दछ। यो उत्सव अनौठो छ र सिक्किमले हाम्रो लोकतन्त्रको जग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सबै एक छानामुनि यस दिनको सम्झनामा आएर नयाँ उदाहरण स्थापित गरिरहेको छ, प्रधान न्यायाधीशले बताए। उनले सीमामा शान्ति स्थापना हुँदा यो महत्त्वपूर्ण क्षण भएको उल्लेख गर्दै ऐतिहासिक महत्त्वलाई उजागर गरे। भ्रमणको क्रममा मुख्य सचिव, डीजीपी, भारतीय सेना, सिक्किम पुलिस, सिक्किम सरकारका विशिष्ट अधिकारीगणको उपस्थिति थियो भने उनीहरूले नाथुला पासको भ्रमण गरे र सेनाका जवानहरूसित भलाकुसारी पनि गरेका थिए। नाथुलाबाट सन्दीप प्रसादको रिपोर्ट।
देश के जवानों के लिए संदेश है, ये देश और ये लोकतंत्र इन जवानों के भरोसे ही चल रहा है और इतना गरिमा में लोकतंत्र है। और जैसा सीएम साहब ने पूरा वर्णन किया अपने उद्बोधन में कि इन पिछले 10 सालों में अब देश दीनहीन लाचार देश नहीं रहा। इसे जवान मुस्तैदी से राष्ट्र सेवा करे, देश की रक्षा करे। जवान के किसी भी क्षेत्र में कोई कमी वर्तमान सरकार, केंद्रीय सरकार आने नहीं देगी। देश आगे बढ़ रहा है, देश पुनः विश्व गुरु बन रहा है, देश पुनः सोने की चिड़िया की ओर जा रहा है और देश अब हथियार आयात नहीं निर्यात करने की स्थिति में आ रहा है। इसलिए जवान की हर कमी, और मैं बातचीत भी की है जवानों से, इनको इन दिनों में जो सुविधाएं चाहिए और हम चीज छोटी छोटी, और स्वयं प्रधानमंत्री जी, रक्षा मंत्री जी रुचि लेके ये पहला समय होगा, चाहे दिवाली हो चाहे त्योहार हो, कोई ना कोई हमारे प्रधानमंत्री स्वयं सियाचिन पे गए, बाकी रक्षा मंत्री तक गए, तो सारे जवानों के हौसला बढ़ाने के लिए।
और आज हम लोग जो सुरक्षित है वो इन जवानों की वजह से, इसलिए मेरा उनको बहुत बहुत धन्यवाद और जय हिंद, बहुत बहुत उनको शुभकामनाएं।
सर, सीएम साहब, मैसेज सर।
विशेष गरेर म 58औँ नाथुला विजय दिवसको अवसरमा म सम्पूर्ण आर्मीका जवानहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि विशेष गरेर आज नथुलाको निम्ति अनि हाम्रो देशको निम्ति अनि हाम्रो राज्यको निम्ति एउटा ऐतिहासिक दिन हो, किनभने 1967मा जुन प्रकारको हाम्रो सैनिकहरूले पडोसी राज्य यानि दुश्मनलाई जुन प्रकारले ध्वस्त गर्यो, अनि आजको दिन पर्दछ 11 सेप्टेम्बरदेखि 15 सेप्टेम्बर 1967मा, र यो जुन दिन हाम्रो निम्ति एउटा विजयको दिन हो र आज हामी सबै देशवासीले माथि गर्व गर्नुपर्छ। र विशेष गरेर म हाम्रो सैनिक जति पनि हुनुहुन्छ सैनिक हाम्रो दाजुभाइहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूको कारणले गर्दा आज देश आरामसँग है आज निन्द्रामा सुत्न पाउँदैछ, किन उहाँहरूले रक्षा गर्नुहुन्छ। र आज हाम्रो देश पहिला जस्तो छैन। 2014देखि, 2014देखि यता जुन प्रकारले आज हाम्रो देशमा प्रगति भएको छ र हाम्रो देशले, हाम्रो राष्ट्रले अनि माननीय प्रधानमन्त्री महोदयको परिकल्पनामा आज जुन प्रकारले रक्षाको क्षेत्रमा जुन प्रकारको प्रगति भएको छ र आज हाम्रो कमजोर छैन। पहिला हामीले अरू देशबाट हामीले इम्पोर्ट गर्नु पर्थ्यो भनेदेखि आज हामीले हाई हतियारहरू आज हामीले एक्सपोर्ट गर्न पाउँदैछ। त्यसले गर्दा हामी सक्षम छौँ र हामी कुनै पनि कसरमा हामी पछाडि छैनौँ। र यसै अवसरमा म आउने सालदेखि यसलाई नाथुला दिवस होइन, नाथुला विजय दिवसको रूपमा हामीले मनाउनु पर्नेछ। धन्यवाद।